समयले कहिले परीक्षा लिन्छ, कहिले पुरस्कार दिन्छ, तर आफ्नो धर्म, कर्म र आत्मविश्वास नछोड्ने व्यक्तिलाई अन्ततः सफलता अवश्य प्राप्त हुन्छ। त्यसैले भगवानप्रतिको आस्था, मनमा धैर्य र कर्ममा निरन्तरता कायम राख्नु। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् सिंह राशिका लागि 2083 साल श्रावण महिनाको वैदिक ज्योतिषमा आधारित रहेर राशिफल लिएर आएका छौँ। हजुरको नाम यदि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूबाट सुरु भएका छन् भने सिंह राशिको हुनुहुन्छ। हजुरको लागि श्रावण महिना कस्तो छ त? आउनुहोस् विस्तृत रूपमा सुनौँ। श्रावण महिनामा सिंह राशिका लागि यो मिश्रित तरिकाले मैले सम्पूर्ण ग्रहहरूको गोचर समेतलाई यहाँलाई बुझाउने कोसिस गर्नेछु। जस अन्तर्गत बृहस्पति द्वादश भावमा रहनेछन्। हजुर सिंह राशिको लागि बृहस्पति कर्कट राशिमा हुँदै गर्दा हजुरको राशिबाट द्वादश भावमा पर्दाखेरि आध्यात्मिक चिन्तन, विदेश, दान पुण्य, तीर्थयात्रा तथा आत्मिक विकासमा विशेष रुचि बढाउने खालको हुन्छ। खर्च बढ्न सक्ने त्यो खर्च भाव हो। खर्च बढ्न सक्ने भए तापनि शुभ कार्यमा भएको खर्च भविष्यमा लाभदायक बन्न सक्छ। बृहस्पति बाह्रौँ हुँदा खर्च त बढ्छ, तर अनावश्यक खर्च हुँदैन भन्ने मान्यता छ ज्योतिषमा। त्यस्तै मङ्गल ग्रहको कुरा गर्नुपर्दा मङ्गल एकादश भावमा रहन्छन् गोचरमा, र जसको कारणले एकादश भावको मङ्गलले आम्दानी, लाभ, मित्रबाट सहयोग, नयाँ नयाँ अवसरहरू तथा अधुरा इच्छाहरू पनि पुरा हुने भन्ने खालको योग अथवा बलियो योगको रूपमा यो मङ्गललाई लिइन्छ। र मङ्गललाई 11 भावको गोचर एकदमै राम्रो मानिन्छ। गोचरमा 11औँको मङ्गललाई राम्रो मानिन्छ। हजुरको लागि यो श्रावणमा त्यस्तो अवस्था बनेको छ। त्यस्तै शनिदेवको कुरा गर्नु पर्यो भने शनिदेव अष्टम भावमा रहँदाखेरि आठौँमा शनि पनि कारक मानिन्छ, भनेको राम्रो मानिन्छ। अष्टम भावमा रहँदाखेरि स्वास्थ्य अनि मानसिक दबाव अथवा पारिवारिक जिम्मेवारी तथा काममा केही ढिलाइको अनुभवहरू हुन सक्छ, केही असुविधाहरू पनि हुन सक्छ, तर धैर्य र अनुशासन हजुरले कायम राख्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै आवश्यक पर्छ र सबै कुरा नराम्रो गर्ने भन्ने होइन, केही मानसिक दबावहरू चाहिँ दिन्छ आठौँको शनिले। त्यस्तै राहु सप्तम भावमा हुँदाखेरि यसले दाम्पत्य जीवन, साझेदारी र व्यावसायिक सम्बन्धमा सावधानी अपनाउनु पर्ने हुन्छ। सप्तम स्थान श्रीमतीको भाव पनि हो अथवा श्रीमानको भाव पनि हो र दाम्पत्य मात्र नभइकन साझेदारी व्यवसायमा हुनुहुन्छ भने हजुरले केही विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी केतु लग्नमा रहन्छन्। केतु लग्नमा रहँदाखेरि आत्मविश्लेषण बढ्नेछ। कहिलेकाहीँ आत्मविश्वासमा कमी पनि आउन सक्छ, एक्लो अनुभूति गराइदिन्छ केतुले। तर आध्यात्मिक साधना, अलिकति योगा, मानसिक सन्तुलन कायम राख्नुभयो भनेदेखि त्यसले चाहिँ एकदमै हजुरलाई राम्रो पनि दिन सक्छ। समग्र रूपमा हजुरले बुझ्दाखेरि श्रावण महिना हजुर भनेको सिंह राशिको लागि मैले भन्दैछु, हजुरको लागि चाहिँ आर्थिक लाभ, आत्मिक उन्नतिको महिना बन्ने देखिन्छ। एकादश भावको मङ्गलले लामो समयदेखि रोकिएका योजनाहरू, हजुरका जुन रोकिएका अधुरा कामहरू छन् ती कामहरू फटाफट अगाडि बढ्नेछन्, त्यो राम्रो भयो। आम्दानीको नयाँ स्रोतहरू खुल्छन्। एकादश भावको मङ्गललाई बडो राम्रो मानिन्छ। अघि पनि मैले भने प्रभावशाली व्यक्तित्वहरूसँग भेट हुने, ठुल्ठुला व्यक्तित्वहरूसँग चाहिँ आफ्नो सम्पर्क बढ्ने, सम्बन्ध बन्ने, यस्तो खालको चाहिँ यो गोचर मानिन्छ। तर शनि अष्टम भावमा र केतु लग्नमा जुन मैले कुरा गरेँ, शनि अष्टममा, केतु लग्नमा, राहु सातौँमा, यसको लागि चाहिँ अलिकति केही उपायहरू पनि गर्नुपर्ने हुन्छ। केतु लग्नमा भएकोले कहिलेकाहीँ मनमा निराशा, शारीरिक थकान वा निर्णयमा अन्यलहरू आउन सक्छ त्यो केतुले गर्दा। त्यसैले कुनै पनि निर्णय गर्दाखेरि हजुर भावनामा बग्ने होइन। भावनामा बगेर निर्णय गर्यो भने त्यो बर्बाद हुन्छ। विवेकका साथमा, धैर्यताका साथमा, सुझबुझका साथमा निर्णय लिनुपर्ने हुन्छ। डिसिजनमा चाहिँ एकदमै ध्यान दिनुहोला। यदि हजुर व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ अथवा राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, त्यस्तै युट्युबरहरू हुनुहुन्छ, भ्लगरहरू हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भनौँ, अनि त्यस्तै शिक्षण पेसामा हुनुहुन्छ वा व्यवस्थापकीय कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने यो महिना हजुरको लागि उपलब्धि दिएरै जान्छ, नराम्रो हुँदैन, उपलब्धि दिन्छ, त्यसरी बुझ्नुहोला। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक दृष्टिले यो महिना उत्साहजनक महिनाको रूपमा लिन सकिन्छ। नयाँ नयाँ आम्दानीका स्रोतहरू, अवसरहरू आउनेछन्, स्रोतहरू खुल्नेछन्, रोकिएका रकमहरू, रोकिएका धनहरू, डुबेका धनहरू उठ्नेछन्, आउनेछन्। मित्र वा शुभचिन्तकको सहयोगले गर्दा आर्थिक लाभ अथवा आर्थिक उपार्जनको माध्यमहरू थपिन सक्छ, बन्न सक्छ। तर बृहस्पति द्वादश भावमा भएको कारणले गर्दाखेरि खर्च बढिदिन्छ, धार्मिक कार्यमा खर्च बढ्छ, स्वास्थ्यमा खर्च बढ्छ, विदेश सम्बन्धी कुनै भ्रमणहरू अचानक आइदिन सक्छ अथवा विदेशसँग सम्बन्धित क्षेत्रहरूमा चाहिँ खर्च बढ्न सक्छ वा विदेशमा हुनुहुन्छ भने पनि खर्च बढ्छ यो समयमा। त्यसैले आयको तुलनामा खर्च बढिदिन सक्छ। आय व्ययको सन्तुलन राख्नलाई चाहिँ हजुरले अलिकति केही कसरत गर्नुपर्ने हुन्छ अथवा खर्चलाई घटाउनु पर्ने हुन्छ। अनि आम्दानीका स्रोतहरू जुन यत्तिकै बसेर हुँदैन, परिश्रम गर्नुपर्ने हुन्छ। आम्दानीका स्रोत त आउँछ नै, पाइन्छ नै। त्यस कारणले गर्दाखेरि खर्चलाई घटाउनु, मितव्ययिता अपनाउनु नै श्रेयस्कर देखिन्छ आर्थिक अवस्थाको कुरा गर्नुपर्दा। अब पेसा व्यवसायको कुरा गरौँ है त। पेसा व्यवसाय जस्तै नोकरी गर्ने व्यक्तिहरूको लागि नयाँ नयाँ जिम्मेवारीहरू पाइन्छ, नोकरीमा राम्रो छ, वरिष्ठ अधिकारीहरूको विश्वास बढ्ने छ अथवा हजुरले जसलाई काम देखाउनु पर्ने हो ती अधिकारीहरू हजुरसँग खुसी हुनेछन्, जसको कारणले गर्दा हजुरको पदोन्नतिको प्रमोसनको पनि आधारशिला तयार हुन्छ अथवा सम्भावना बलियो बनेको छ। अब व्यापार व्यवसाय गर्नेहरूको लागि चाहिँ नयाँ सम्झौताहरू, नयाँ ग्राहकहरू अथवा व्यापार विस्तारहरू अथवा शाखा विस्तारहरू भनौँ, त्यसरी व्यापार विस्तार गर्ने नै समयको रूपमा लिन सकिन्छ। तर साझेदारीमा काम गर्दा चाहिँ त्यो मैले राहु केतुको कुरा गरेँ अघि, राहु सातमा भएको कारणले गर्दा साझेदारी व्यवसाय गर्नेहरूको लागि भने एकदमै पारदर्शिता अपनाउनु पर्ने हुन्छ। सम्झौता गर्दा पनि एकदम क्लियर कट सम्झौता हुनु पर्यो। यहाँले यति पनि कम्प्रोमाइज गरेर ए साझेदारी हो तैपनि मलाई पार्टनरले केही भन्दैन भनेर आफू खुसी निर्णयहरू नगर्नुहोला। निर्णय गर्दा साझेदारी व्यवसायमा एकदम सबैजना बसेर समान तरिकाले सबैलाई प्राथमिकता दिएर गर्नुहोला, एक्लै अगाडि नबढ्नुहोला, त्यति चाहिँ ध्यान दिनु। अब शिक्षाको क्षेत्रको कुरा गरौँ। विद्यार्थीहरूको लागि धेरै विद्यार्थीको हुन्छ यो राशि। विद्यार्थीहरूको लागि यो महिना सामान्यभन्दा चाहिँ राम्रो छ। अध्ययनमा केही एकाग्रताको कमी हुनसक्छ, फेरि अलिकति डिस्टर्बहरू छ ग्रहको गोचरमा, जसले गर्दा यहाँलाई केही डिस्टर्ब त हुन्छ, तर निरन्तर अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। अभ्यासको खाँचो हुन्छ नि त, घोकन्ते विद्या ध्याउन्ते खेती भन्ने त हाम्रो उखानै छ। त्यस कारणले गर्दा एकदमै पढेर घोकेर मेहनत गरेर परिश्रम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। उच्च शिक्षा वा अनुसन्धानमा लाग्नुभएका, रिसर्च बेसमा लाग्नुभएका विद्यार्थीहरू जति पनि हुनुहुन्छ, हजुरहरूले शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशको लागि पढ्न जाने तयारीमा हुनुहुन्छ भने पनि यो श्रावण महिना हजुरको लागि शुभ समाचार दिने खालको रहेको छ। प्रेम तथा दाम्पत्य जीवनको कुरा गरौँ। राहु सप्तम भावमा, मैले अघि पनि कुरा गरेँ, राहु सप्तम भावमा प्रेम र वैवाहिक सम्बन्धमा सानातिना कुराले पनि गलतफहमीहरू आउन सक्छ, अलिकति बुझाइ गलत हुन सक्छ है। जीवनसाथीसँग खुल्ला संवाद गर्नुहोला। लुकेर लुकाएर गर्न थाल्नुभयो भने गाह्रो हुन्छ। कुनै पनि कुरा सानो कुरा गल्ती केही भइहाल्यो भने पनि लुकाउने कोसिस गर्नु हुँदैन। यो सप्तम स्थानको राहुको गोचर, जसले गर्दा वैवाहिक जीवनमा केही तितामिता क्षणहरू ल्याउन सक्छन्। अविवाहित हुनुहुन्छ, विवाहको चाहिँ योग्य हुनुभएको छ भने नयाँ सम्बन्धहरू सुरु गर्दाखेरि एकदम ध्यान दिनुपर्छ, बुझ्नुपर्छ। यो श्रावण महिना चाहिँ यो लभसप चक्कर सक्कर पार्न हुने, सुरु गर्नु हुने महिना होइन हजुरको लागि, त्यसरी पनि बुझ्नुहोला। पारिवारिक जीवनको कुरा गर्नुपर्दा परिवारमा सामान्य रूपमा शान्ति नै रहनेछ, तर केतु लग्नमा छ नि त, केतु लग्नमा हुँदाखेरि हजुरको अब दिमाग त केतु अनुसार चल्ने भयो, कहिलेकाहीँ आफ्नै व्यवहारको कारणले गर्दाखेरि दूरी बढ्न सक्छ। आफूले आफूलाई सम्हाल्नु भयो भने अरूको तर्फबाट हजुरलाई पारिवारिक झमेला खासै हुँदैन। यो बेलामा परिवारका सदस्यको भावना बुझेर व्यवहार गर्न सक्नुपर्ने हुन्छ। हजुरले अलिकति भावना बुझ्न नसक्ने अवस्था केतुले बनाइदिन्छ, त्यति मात्रै कुरा फरक हो। स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्यमा विशेष सावधानी एकदमै आवश्यक छ। यो ढाड कम्मर दुख्ने, जोर्नीहरू दुख्ने, त्यस्तै गरी अब रक्तचापको समस्याहरू, निन्द्रामा कमी हुने अथवा पुराना रोगहरू छ भने ती रोगहरू बल्झिने, दोहोरिने, त्यो खालको सम्भावना देखिन्छ। रोग भाव बलियो छ यति बेला। श्रावण महिना एकदमै ध्यान दिनुहोला खानपानमा, योग गर्नुहोला, ध्यान गर्नुहोला, प्राणायाम गर्नुहोला, नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुहोला। सानोतिनो ए यस्तो भएको त अनि यतिको त म पेलिहाल्छु भनेर रोगलाई पनि चाहिँ इग्नोर गर्ने बानी छ भने त्यो बानी नगर्नुहोला। श्रावण महिना हजुरको लागि अलिकति रोगी महिनाको रूपमा पनि लिन सकिन्छ। धार्मिक तथा आध्यात्मिक पक्षमा जाउँ। श्रावण महिना उसै पनि धार्मिक महिनाको रूपमा लिइन्छ। देवाधिदेव महादेवको महिना हो। भगवान शिवको आराधना गर्नको लागि सर्वोत्तम महिनाको रूपमा श्रावण महिनालाई लिइन्छ। वर्षमा 12 महिनामा सबैभन्दा राम्रो साउन महिनाको रुद्राभिषेक। अनि बृहस्पति द्वादश भावमा भएकोले जप तप दान रुद्राभिषेक महामृत्युञ्जय यस्तै कार्यहरू हजुरको लागि चाहिँ एकदमै राम्रो फलदायी मानिन्छ। शिवको महिमा पढ्नुहोला अथवा कुनै पनि स्तोत्रहरू पढ्नुहोला। रुद्राभिषेक एकदमै राम्रो, श्रावण महिनामा बिल्वपत्र समर्पण एकदमै राम्रो, ती कामहरू गर्न सक्नुहुनेछ, त्यसले राम्रो गर्छ। म अहिले ग्रहको उपायहरू बताउँदाखेरि म फेरि विस्तृतमा बताउनेछु। तीर्थयात्रा वा धार्मिक अनुष्ठानमा सहभागी हुन पाइनेछ श्रावण महिनामा। धार्मिक यात्राहरू हुन सक्छ, छोटा छोटा धार्मिक यात्राहरूको सम्भावना हजुरको राशिलाई रहेको छ। अब ग्रह शान्ति गर्दाखेरि अथवा उपाय गर्दाखेरि विशेष रूपमा के गर्नु भने नि, श्रावणको सोमबार विशेष हुने गर्छ। यहाँलाई थाहा पनि छ, हाम्रो नेपालको धेरै जसो गाउँघरमा धेरै पहिलादेखि नै यो श्रावण महिनामा विशेष रूपले शिव आराधना हुन्छ नै हुन्छ। मैले धेरै ठाउँमा देखेको छु, कतै कतै बाहेक।
यो श्रावणको सोमबार, प्रत्येक सोमबारको दिनमा यहाँले शिवलिङ्गमा जल अथवा रुद्राभिषेक भनौँ, जलधारा, दुग्धधारा, अब केबाट सक्नुहुन्छ त्यसरी यहाँले रुद्राभिषेक गर्नुभयो र बिल्वपत्र अर्पण, बेलपत्र, बेलको पात अर्पण गर्नुभयो भने एकदमै राम्रो हुन्छ हजुरको लागि। शनिबारको दिन, प्रत्येक शनिबारको दिन बरपिपल चौतारो हजुरको वरिपरि हुन्छ। पिपलको वृक्षमुनि तिलको तेलमा दियो बाल्ने र पिपलको पूजा गर्ने भनौँ। बिहान ब्रह्म मुहुर्तमा गएर यहाँले पिपललाई जल अर्पण गर्नुभयो भने पनि शनिदेवको कृपा पनि त्यहाँबाट लिन सकिन्छ। पिपल यस्तो वृक्ष हो जसमा ब्रह्मा विष्णु महेश तिनै शक्ति पाइन्छ। त्यस कारणले गर्दा साधकहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो यो। साझेदारीमा पारदर्शिता कायम गर्नुहोला, क्रोध र अहङ्कार त्याग्नुहोला, आर्थिक कारोबारमा लिखित प्रमाणहरू राख्नुहोला, साझेदारी छ भने एकदमै ध्यान दिनुहोला। अब जप गर्दाखेरि यहाँले विशेष गरेर शिव पञ्चाक्षरी जप गर्न सक्नुहुन्छ, सबभन्दा सजिलो ओम नमः शिवाय, यो त सबैको लागि सजिलो मन्त्र भयो। अझ सक्नुहुन्छ भने महामृत्युञ्जय जप गर्नुहोला, अलिकति अप्ठ्यारो हुन्छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो चाहिँ महामृत्युञ्जय मन्त्र हो। यसमा अझ ओम रुम जह, यो चाहिँ अझ बीज मन्त्र पनि लाइन्छ अनि बल्ल शुद्ध महामृत्युञ्जय हुन्छ। हजुरहरूले सक्नुहुन्न भने ओम नमः शिवाय है, यो गर्नुभयो भने हुन्छ। अनि सूर्यको लागि ओम घृणि सूर्याय नमः भनेर यसरी जल अर्घ दिने, अनि अथवा गायत्री मन्त्रले अर्घ दिन सक्नुहुन्छ, अथवा ओम यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पैमां भक्त घृणार्घ्य दिवाकर ओम घृणि श्री सूर्याय नमः, ओम भास्कराय नमः, ओम दिवाकराय नमः, ओम अर्काय नमः, ओम रवये नमः, यो मुद्राले सूर्यको दर्शन गर्ने। त्यो गर्नुभयो भने हजुरको सूर्य पनि पोजिटिभ भइहाल्छ। प्रत्येक दिन बिहान दिनुहोला सूर्यलाई अर्घ दिँदाखेरि। त्यो गर्नुभयो भने हजुरको आत्मबल बढ्छ। आत्माको कारक हो सूर्य, ध्यान दिनुहोला, किनकि लग्नमा केतु छ। हजुरले सूर्यलाई अर्घ दिनुभयो भने पनि त्यहाँबाट पोजिटिभ हुन्छ। यो चाहिँ आत्मबल वृद्धि भयो भने हजुरलाई धेरै कुरामा सहायता मिल्छ। धर्मो रक्षति रक्षित भनेको छ कि हाम्रो शास्त्रमा। यो भनेको के हो भने जसले धर्मको रक्षा गर्छ धर्मले पनि उसको रक्षा गर्छ भनेको हो। धर्मो रक्षति रक्षितः, त्यसैले धर्मको रक्षा हजुरले गर्नुपर्छ। सत्य बोल्ने, न्यायमा हिँड्ने, सदाचारको मार्गमा हिँड्ने, यसो गर्नुभयो भने अथवा धर्मलाई धारण गरेर हिँड्नुभयो भने हजुरलाई अवश्य पनि त्यो धर्मले रक्षा गर्छ। त्यस कारणले गर्दा यो चाहिँ प्रेरणादायी श्लोक अथवा वाक्य अथवा शास्त्रको भनाइ हजुरले एकदम जीवनमा उतार्ने कोसिस गर्नुहोला। अवश्य पनि हजुरलाई धर्मले रक्षा गर्ने नै छ। कुनै ग्रहहरूको, अशुभ ग्रहहरूको पीडा भयो भने पनि हामीले कर्म राम्रो गऱ्यौँ, धर्मको शरणमा गऱ्यौँ भने पक्कै पनि हजुरलाई धर्मो रक्षति रक्षितः हुन्छ, धर्मले रक्षा गर्छ। शुभ सङ्केतको रूपमा श्रावण महिना हजुरको लागि सुनौलो रङ राम्रो रहनेछ, केसरिया रङ र रातो पनि हजुरको लागि शुभ रहेको छ। शुभ अङ्कको रूपमा 1 अङ्क र 9 अङ्क हजुरको लागि शुभ बताइन्छ भने शुभबारको रूपमा आइतबार र सोमबार हजुरको लागि विशेष शुभदायी रहेको छ। आराध्य देव हजुरको इष्टदेवको आराधना गर्नुहोला। भगवान शिवको उसै पनि श्रावण महिना भगवान शिवको आराधना गर्न सक्नुहुन्छ तथा सूर्यनारायण भगवानको आराधना गर्नुहुन्छ। त्यस्तै अझ मङ्गलको लागि श्री हनुमानजीको पञ्चमुखी हनुमान स्तोत्र, हनुमान चालिसा आदि पाठ गर्न सक्नुहुनेछ मङ्गलबारको दिन पारेर। सिंह राशि भएका आदरणीय श्रद्धालु दर्शकवृन्द, भक्तजन, यहाँहरूले यो 83 सालको श्रावण महिनाको राशिफल मैले अहिले भन्दै गर्दा कति धेरै नराम्रो जस्तो लाग्यो होला। मैले अलिकति नराम्रोलाई अलिकति हाइलाइट किन गर्छु भन्दा हजुरलाई त्यो सचेत गराउनको लागि, नराम्रोलाई बढाएर भनेको होइन। राम्रो छ, धेरै कुरा राम्रो छ, ती कुराहरूमा सुधार गर्नुभयो भने त सबै राम्रै राम्रो भइहाल्यो नि। हो, त्यो नराम्रो केही हुँदैछ भने त्यसलाई पोइन्टिङ गरिदिनु पायो भने हजुरले त्यहाँबाट बचेर अगाडि जान पाइनुहुन्छ। त्यो होस् भन्नको लागि हामीले केही त्यहाँ भएका केही नेगेटिभ पार्टहरूलाई विशेष उजागर गर्ने गरेका छौँ। हजुरको लागि आत्मजागरणको महिना अवश्य पनि बन्नेछ। एकादश भावमा मङ्गल, त्यो लाभै लाभ दिने भइहाल्यो। सफलताको ढोका त्यो मङ्गलले नै खोल्नेछन्। अष्टमस्थ शनिले धैर्य, अनुशासन र आत्मसंयमको परीक्षा लिन्छन्। मैले त्यही भएर हजुरलाई धर्मो रक्षति रक्षित भन्नु पर्यो। यदि हजुरले संयमित भएर निर्णय लिन सक्नुभयो, भगवान शिवको आराधना गर्नुभयो, क्रोध तथा अहङ्कारलाई पैताला मुनि राख्नुभयो भनेको नियन्त्रण गर्नुभयो भने अवश्य पनि यो महिना उपलब्धिमूलक बन्नेछ, सम्झन योग्य महिना बन्नेछ। त्यो चाहिँ हजुरको हातमा छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यस्तै जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि अनुरोध गर्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। भगवान भोलेनाथको असीम कृपाले हजुरको जीवनमा सुख, शान्ति, आरोग्य, यश, समृद्धि र हरेक पाइलामा उन्नति प्रगति होस्। हर हर महादेव, जय शम्भु। प्रणाम।